देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 मङ्सिरको 12 गते, आज मङ्गलबारको दिन। अहिले बिहान बिहानै हामीले जुन धर्म र सत्यको विषयमा बुझ्ने प्रयासहरू गरिरहेका छौँ, हामीले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा त्यहाँ एउटा प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न गइरहेको अवसरमा यी आवाजहरू इतिहासका लागि सङ्ग्रह गर्नका निमित्त तपाईहरूसम्म पुर्याइएको छ, पस्किएको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थ क्षेत्रबाट आइरहेको छ। राष्ट्र अत्यन्तै सङ्कटतर्फ गइरहेको छ। हर नेपाली सावधान हुनु अत्यन्त आवश्यक छ। एकातर्फ यहाँको व्यथितिको बहुदलीय राज्य शासन, अर्कोतर्फ यहाँको जुन प्रकारको नेपाली हिन्दू समाज छ त्यो दिनानुदिन पतनतर्फ गइरहेको मध्य क्षेत्रमा उभिएर हामीले प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा पनि अनुसन्धान गरिरहेका छौँ र वैदिक सनातन धर्ममा त्यहाँ जुन प्राचीन वैदिक शास्त्रहरू छन् र त्यहाँ ती हाम्रा पूर्वज ऋषिहरूका मत मतान्तरहरू, कालखण्डहरू र परिस्थितिका भेदले गर्दा त्यहाँ विचारमा पनि भेद छ। त्यसैले हामीले जुन अनुसन्धान गरेको बाटो छ त्यो बाटोमा एउटा वैदिक सनातन धर्मको मूल्य र मान्यताहरू छन्। त्यहाँ चेतन र जडको विषयमा विचारहरू पाइने गर्छ। त्यहाँ ईश्वर र पितृहरूको सम्बन्धमा विचारहरू पाइने गर्छ। एउटा काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाउँदै जुन अग्निहरूलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिएको थियो, चाहे ती जहाँ पुगेर स्थापित भइरहेका छन् अथवा अचल परिस्थितिमा भए पनि मलाई एउटा त्यस्तो जीवन मिलिरहेको छ जहाँ वैदिक विज्ञानको अनुसन्धान गर्ने अवसरहरू पनि मिलेका छन् र प्रकृतिको दैवी सिद्धि शक्ति विषयमा अनुसन्धान, खोज र अनुभव गर्ने वातावरणहरू पनि मिलिरहेका छन्। वास्तवमा अनुभव नै ज्ञानको जननी हो र हाम्रो धर्म संस्कृति नै हाम्रो सभ्यताको जननी हो। जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। जति बेला मृत्युको बाटोमा पछारिएको थिएँ र धरतीको काखमा एउटा भौतिक शरीर मृत अवस्थामा अनुभव गरिएको थियो, त्यहाँ प्रकृतिको दैवी सिद्धि शक्ति विषयमा अनुसन्धान गर्ने वातावरणहरू पाइयो। त्यसले आज यी आवाजहरू, ती देवी आमाहरूका इच्छाहरू र ती देवी आमाहरूसँग एउटा जीवन शक्ति छ भन्ने विषयको अनुभव गर्दै यी आवाजहरू तपाईहरूसम्म पस्किँदैछ। हामी कहाँ अल्मलियौँ, यो विवादको विषय हो। मैले के अनुभव गर्दैछु त्यही अनुभव नै यहाँ पस्किन गइँदैछ। एउटा जड जगत र एउटा चेतन जगतको माझमा उभिएर ती जड देवताहरू र मन्दिरहरू जहाँ ढुङ्गालाई देवता मानियो र तिनै ढुङ्गालाई प्राण प्रतिष्ठा गरेर जुन हामीले देवताहरूको देवालयमा पूजा गर्ने गर्छौँ, मेरो नेपाली हिन्दू जीवन त्यही नै थियो। र मैले एउटा तुलसीको बोटलाई देखेको छु, मैले अमलाको बोटलाई देखेको छु, बेलको बोटलाई देखेको छु, बर र पिपलको बोटलाई देखेको छु। मैले मेरो भौतिक शरीरलाई दिने ती देवी आमालाई देखेको छु। मैले यो भौतिक शरीरको जो मातृगर्भमा अङ्कुराउनका निमित्त जुन बीज हो ती पितालाई देखेको छु र ती माता र पिताका दुवैका माता र पितालाई पनि मैले देखेको छु। त्यसैले मलाई कस्तो लाग्छ भने कि हामी जडवादी भएर ती ढुङ्गाका देवताहरू पुज्न गयौँ कि भन्ने कति कति बेला विचारहरू जाग्ने गर्छ। किनकि मैले त धर्म र सत्यको बल देख्नु परिरहेको छ र धर्म र सत्यको बल दैवी बल नै हो। दैव भन्नाले प्रकृतिको बल, प्रकृति भन्नाले जहाँ प्राण छ, जहाँ पृथ्वी छ, जहाँ जल छ, जहाँ अग्नि छ, जहाँ वायु छ, जहाँ आकाश, चन्द्र, सूर्य छन्। कति कति बेला प्राणको उपासनाको बाटोमा जाँदा त्यो प्राणले जब भौतिक शरीरलाई माता तत्त्वको गर्भमा सिर्जना पनि गर्छ र यो पृथ्वीको काखमा यो भौतिक शरीरलाई छोडेर जाँदा अनुभव गरिएको विषय हो कि त्यति बेला हाम्रो चेतन सत्ता जुन प्राणको बलमा त्यो मन, बुद्धि, अहङ्कार, 10 इन्द्रियहरू, तिनका विषयहरू सबै सबै जीव नामका जो प्रकृतिको कार्य हो त्यस कार्यमा लय भएको अनुभव गरिन्छ। त्यसैले त जड भौतिक शरीर मृत अवस्थामा धरतीमा नै हामीले देखिरहेका छौँ भने जो जीव जैविक शरीर हो त्यो सूक्ष्म प्राणसँग जुन एक झुन्ड माहुरीको झुन्ड जस्तै अन्तरिक्षमा एउटा विद्युतीय ऊर्जाको रूपमा अनुभव गर्न सकिन्छ। यो भाषा एउटा यौगिक विज्ञानको भाषा हो। यो भाषा केवल तिनै जसले सत्य र धर्मको विषयमा तपस्याहरू गरिरहेका छन्, विचारहरू गरिरहेका छन्, वैदिक शास्त्रहरूका मत र मतान्तरहरूलाई बुझेका छन् र वैदिक विज्ञानको बाटोमा उभिएर जीवनको सत्य र धर्म विषयमा अनुसन्धान गरेका छन्। र हामीले त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा जीवन नामको पुस्तक पढ्दै गर्दा त्यहाँ भौतिक शरीर र जैविक शरीरलाई अनुभव गर्यौँ र त्यहाँ अध्यात्म शरीरको पनि अनुभव गर्यौँ। अध्यात्म शरीर भन्नाले त्यो केवल चेतन आत्माको विषय हो। जैविक शरीर भन्नाले त्यो प्राणको जुन झुन्ड समूह हो र भौतिक शरीर भन्नाले जुन हामीले देखिरहेको यो हाम्रो भौतिक शरीर छ, यो भौतिक शरीर कुनै न कुनै दिन प्रकृतिको न्याय अनुसार मृत परिस्थितिमा पुग्छ र त्यो मृत परिस्थितिलाई तपाईले आइसियुमा राखेर संरक्षण गर्नुभयो अथवा बरफहरूमा राखेर संरक्षण गर्नुभयो भने त्यसको विषय त अपवाद हो, तर यो स्वाभाविक रूपले प्रकृतिमा लय हुने गर्दछ। जब तपाईँ मृत अवस्थामा पुगेर जीवनको अनुभव गर्नुहुनेछ, र त्यति बेला तपाईले माता तत्त्वको गर्भमा जो डिम्ब, अण्डरज, मासिक रजस्वलाको रूपमा निस्किरहेको अनुभव गर्नुहुन्छ र त्यस रजस्वलामा जुन मृत वातावरण छ, जसलाई हामीले मैला र फोहोरो भनेर सफाइतर्फ ख्याल राख्छौँ, त्यस्तै गरेर नै एउटा अनुभवको विषय हो कि मृत हुने बित्तिकै हर घर, परिवार, समाज सबैले त्यो मृत शरीरलाई सगर अर्थात् जो अन्त्येष्टिको क्षेत्र हो त्यो देह अन्त्येष्टितर्फ संस्कारित गर्न गइने गरिन्छ। हामी त्यहाँ पनि पुग्यौँ। ती आर्यघाटका ती मृत शरीरहरू जलाइरहेको पनि देख्यौँ र ती प्रसूति गृहमा ती देवी आमाहरूले जुन साल, नाल र नाभि साथ विश्व मानव जातिलाई सिर्जना गरेको पनि देख्न पुगियो। जब ऊ ती देवीहरू आमाहरू हामीलाई जन्माउँछन् र उनीहरूको जुन तपोमय महायोद्धाको जीवन सम्झेर जुन एउटा परमहंस जीवनको बाटोबाट मैले आफूलाई फेरि प्रकृतिको खुला विश्वविद्यालयतिर फर्काइदिएँ, किनकि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जुन जीवनहरू आज अनुभव गर्यो भने 58 वर्षलाई धकेलिरहेको छ, जुन यो धरती टेकेको र देखेको वर्षहरू। र एउटा एक्लो मागन्ते जीवन पनि 37 वर्ष भइसक्यो यो देखेको। र जुन हाम्रा प्राचीन वैदिक शास्त्रहरू, ती प्राचीन वैदिक शास्त्रहरूका मत र मतान्तरहरू र हाम्रो नेपाली हिन्दू समाज अनि त्यहाँ एउटा जुन सनातन हिन्दू धर्म छ, त्यो सनातन धर्म भनेको जहाँ प्राचीन वैदिक शास्त्रहरूको मूल्य र मान्यताका साथमा चल्ने परम्परा हो। त्यो सनातन धर्म भनेको प्रकृतिको बलमा, प्रकृतिको साथमा चल्ने विषय हो। र त्यहाँ हामीले अनुभव गर्न पुग्दा त्यहाँ धर्म पनि सत्य पनि दुवैको बल, दैवी बल अनुभव गर्न पुगियो। त्यसैले कसैको नमस्कार खानका निमित्त मैले पराधीनको जीवन जिउनु आवश्यक छैन। मलाई त जीवन जिउनु छ, सार्थक जीवन जिउनु छ। कति कति मलाई लाग्छ, कति कति बेला मलाई लाग्छ कि कहिलेसम्म यो अन्न गुहाउनका लागि जीवन बाँच्नु पर्ने हो। मातासँग यही प्रश्न राखिरहने गर्छु, किनकि केवल अन्न गुहाएर त्यही अन्नहरू बटुल्नका निमित्त मानिस हर प्रयास गरिरहेको छ। कतै उसको जीवन बुझ्ने समय, परिस्थितिहरू न त वातावरणहरू नै मिलिरहेको छ। उसले त हरदम सबै थोक धन, पैसा, यही परिवार र जीवन मात्र हो सम्झिरहेको छ। तर उसले आँगनमा पल्टिरहेको मृत ती आफ्ना पूर्वजहरू अनि ती मृत जो कोही पनिलाई अनुभव गर्ने अवसरहरू पाएन। मैले पनि पाउने थिइनँ। जब मैले एक्लो मागन्ते जीवनको त्यो बाटोमा कहाली लाग्दो जीवन अनुभव गर्न पुगेँ, बिस्तारै मैले आफ्नो जीवनहरू खोज्न पुगेँ। त्यहाँ प्रकृति थियो, त्यहाँ जीव थियो, त्यहाँ परमात्माको सत्ता, चेतन आत्मसत्ता थियो। एउटा केवल अद्वैत थियो, एउटा केवल द्वैत द्वन्द्व र परिवर्तनमा आधारित थियो र एउटा निकै जड थियो। जड भौतिक शरीरलाई जब त्यही जैविक प्राण, मन, बुद्धि, अहंकार, 10 इन्द्रियहरू र ती 10 इन्द्रियका विषयहरू अहिले तपाईलाई यी आवाजहरू गरिरहेको छ र केही छिनमा यो भौतिक शरीर प्राणले रहित हुन्छ, त्यति बेलाको यौगिक विज्ञानले अनुभव गर्दा हामीलाई कस्तो लाग्छ भने जड भनेको भौतिक शरीर नै हो र चेतन भनेको केवल त्यही आत्मसत्ता नै हो। आत्मसत्ता केवल अद्वैत छ र प्रकृतिको विषयमा तपाईले बुझ्नुपर्ने आवश्यकता छ, किनकि खाद्यान्नलाई मल बनाउने त्यही जीवात्मा हो, त्यही प्रकृति हो। त्यसैले तपाईले केही पाउनु छ भने प्रकृतिको खुला विश्वविद्यालयमा गएर जो माता तत्त्वको गर्भबाट सिर्जना भएको यो मानव जीवनलाई विचार गर्ने गर्नुहोस्, किनकि हामीले ईश्वरलाई खोज्यौँ र ईश्वरलाई खोज्दै खोज्दै अग्नि साक्षी राखेर देवालय र तीर्थहरूमा पनि पुग्यौँ, त्यहाँ पनि अनुभव गर्यौँ। त्यहाँभित्रका जुन मूर्तिहरू थिए, देवालयका मूर्तिहरू, यथार्थमा मैले त मेरो कला र मेरो जुन भाव र भावना हो त्यही मात्र जड होला भनेर यसपटक पाथीभरा माताको पनि दर्शन गर्न पुगेँ। त्यति बेला मैले ती पाथीभरा मातालाई त्यो मानिसले चढाएका प्रसादहरूका साथमा जुन माखाहरू भन्किरहेको देख्दा मलाई कस्तो लाग्यो भने कि जड भनेको जड नै हो, चेतन भनेको चेतन नै हो। तर त्यो धरतीमा एउटा दैवी ऊर्जाको अनुभव पनि अवश्य गरियो। र त्यस्तै गरेर मैले विभिन्न तीर्थस्थलहरू पनि यस वर्षमा भ्रमण गरियो, जुन नेपालको एउटा चेतन कुमारी देवी पूजा गर्ने परम्परा छ, त्यहाँ पनि पुगियो र सबै सबैका आफ्ना गुण र प्रकृतिहरूलाई अनुभव गर्दै जो धर्म हो त्यही गुण हो र त्यो गुण केवल प्रकृतिसँग छ र परमात्मा निर्गुण छ भन्ने विषयलाई अनुभव गरियो। परमात्मा निर्गुण छ, अदृश्य छ र अनुभव गर्न योग्य छ। प्रकृति द्वैत छ, द्वन्द्व छ, परिवर्तनशील छ, गुण, धर्म र सत्यलाई त्यसले जान्दछ। त्यसैले यी आवाजहरू अहिले मैले यस कारणले तपाईहरूलाई पस्किरहेको छु कि तपाईहरूको जीवनको अन्तिम सत्यता, हामी सबैको जीवनको अन्तिम सत्यता मृत्यु नै हो। र तपाई जुन ईश्वरलाई खोज्दै हुनुहुन्छ त्यो ईश्वर केवल चेतन सत्ता आत्मा नै हो। र जहाँ तपाईहरू बाहिर ती देवालय मूर्ति अथवा जहाँ कहीँ जाँदै हुनुहुन्छ भने र आफूलाई चेतन सत्ता आत्मा नै वास्तवमा परमात्माको स्वरूप हो भन्ने विषयलाई भुल्दै हुनुहुन्छ भने तपाई एकपटक प्रकृतिको खुला विश्वविद्यालयमा जीवन नामको पुस्तक एकान्तमा बसेर स्वाध्याय गर्ने गर्नुहोस्। ती कानहरू र ती कानले सुनिएका शब्दहरूलाई तपाईले यदि विश्वास मान्दै हुनुहुन्छ भने तपाईले एकपटक जुन वैदिक विज्ञानको विधि र प्रविधिद्वारा त्यसलाई देख्ने प्रयास गरिदिनुहोस्, किनकि त्यो वैदिक शास्त्रहरू, हाम्रा ऋषिहरूका मतहरूले हामीलाई चेतन आत्मा केवल अद्वैत सत्ता हो भनेर संकेत गरिरहेका छन्। मैले त मेरो जीवनलाई श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, जसलाई मलाई गौरी शङ्कर सङ्गम नामको तीर्थ सम्मान गर्ने 2067 साल फागुन 3 गते मङ्गलबार अवसर मिलेको थियो र त्यसै कारणले यो तीर्थमा मलाई लाग्छ कि प्रकृतिको दैवी ऊर्जा छ। त्यही कारणले मैले आज 2080 मङ्सिरको 12 गते मङ्गलबारसम्म रहँदै गर्दा जुन अग्निलाई साक्षी राखिएका देवालयहरू सङ्कल्प छन्, तिनको भाव र भावनाहरूलाई बुझ्दै गर्दा एउटा नेपाली हिन्दू समाजलाई पनि राम्ररी बुझ्ने अवसरहरू पाइयो। एउटा वेदान्तको विद्यार्थी हुने नाताले वेदान्तका ती शास्त्रहरूले हामीलाई दिएका शिक्षाहरू तिनलाई अनुभव गर्ने अवसरहरू पनि पाइयो र प्रकृतिको सत्यता जहाँ जन्म छ त्यहाँ मृत्यु पनि रहेछ अनुभव गर्ने अवसरहरू पनि पाइयो। भौतिक शरीरले जहिले पनि अनुकूल खाद्यान्नको खोजी गर्दैछ भने जैविक शरीरले जहिले पनि सङ्गतको प्रभावको विषयमा अनुभव गरिरहेको छ। त्यसैले तपाईले प्राणको सङ्गत गर्ने गर्नुहोस्, त्यसैले तपाईले आफ्नै मनको सङ्गत गर्ने गर्नुहोस्, त्यसैले तपाईले आफ्नो बुद्धिको सङ्गत गर्ने गर्नुहोस्, त्यसैले तपाईले आफ्नै 10 इन्द्रिय र तिनका विषय ज्ञान र कर्महरूको विषयमा तपाईले सङ्गत गर्दै त्यो एउटा सत्य र धर्मको बल दैवी बल नै रहेछ भन्ने विषयलाई अनुभव गर्नुहोस्। चाहे तपाईले आफैले अनुभव गर्नुहोस्, चाहे तपाईलाई दैवी शक्ति ईश्वरीय बलले साथ दिन्छ, यो त अहिले मैले भन्ने विषय होइन। तर जसले जीवनको विषयमा अनुभव गरेका छन् उनीहरूले मृत्युको नै अनुभव गरेका छन्। जसले जन्मको विषयलाई खोज्दै गइरहेका छन् ती सबै सबै माता तत्त्वको गर्भमा आफ्नो जीवनलाई पाइरहेका छन्। मैले पनि आफ्नो जीवन खोज्ने प्रयासहरूमा विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो हाम्रा आदि गुरुहरू हुन्, मैले चिनिन त्यसो होइन। मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेँ र ती जन्म दिने आमाका आँसुहरूलाई मैले देखेको छु र देखेको थिएँ। आज ती आमा भौतिक रूपले यो धरतीमा हुनुहुन्न, तैपनि एउटा सन्तानको ममता, माया, आशीर्वाद ती वरदा हातहरू शिरमा राखेको मैले जीवन अनुभव गरिरहेको छु। त्यसैले मलाई जीवन जिउनका निमित्त यो भौतिक शरीरका लागि मैले कसैसँग पनि याचना पनि गर्नु पर्दैन र म वैदिक विज्ञानको अनुसन्धान गर्ने बाटोमा रोकिनु पनि पर्दैन, किनकि मसँग प्राण छ र मलाई माता तत्त्वको अपार आशीर्वादको अनुभव पनि छ। किनकि मैले त्यस प्रकारको देवालय र तीर्थहरू सङ्कल्प गरिदिएको छु र त्यो कार्य केवल अब कि धरतीको बल कस्तो हुन्छ, अग्निको बल कस्तो हुन्छ र सङ्कल्पको बल कस्तो हुन्छ र हाम्रो जनसमाज र त्यहाँ कस्ता कस्ता देवालय र तीर्थहरूका देवताहरूको विषयमा एक एक अनुभव गर्नका निमित्त 2080 साथ अब एउटा प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न जाँदै गर्दा यी सबै आवाजहरू आइरहेका छन्। नबोल्नेले जान्दैन त्यसो होइन र बोल्नेहरूले अनुभव गरेका हुन्छन् त्यो पनि होइन। जड र चेतनको विषयमा अनुभव गर्न हामीले न त पुस्तक नै पढ्नुपर्छ, न त कोही कतै जानुपर्छ। जड हाम्रो भौतिक शरीर हो र त्यहाँ प्राण र चेतन आत्माको विषयमा अनुभव गर्ने प्रयास गर्नुहोस्। तपाईँ आफू आफैलाई नै प्रकृतिको खुला विश्वविद्यालयमा आफ्नो जीवन नामको पुस्तक पढ्ने गर्नुहोस्। मैले त ईश्वरलाई देखेको छैन, तर ईश्वरको अनुभव गर्न पुगेँ। मैले त मातालाई देखेको थिएँ, किनकि माता तत्त्वकै गर्भमा यो भौतिक र जड शरीर चेतन प्राणका सहितमा जीवन पाएको थिएँ। तर आज तिनै आमा जसले यस सन्तानलाई जन्माउनुभयो, उहाँ पनि प्रकृतिको न्याय अनुसार मृत्युको बाटो समाएर धरतीको काखमा पल्टिएको देखेर मैले विचारमा आमूल परिवर्तन ल्याउन बाध्य भएँ। त्यही बाध्यताको नाम हो विवश। त्यही विवश नै हामीले एउटा जीवनको अत्यन्त सुन्दर दिवसको रूपमा स्वीकार्यौँ भने मलाई लाग्छ प्रकृतिको दैवी सिद्धि र शक्तिहरू दिने जो प्रकृतिका शक्तिहरू छन्, प्राणसँग शक्ति छ, धरतीसँग शक्ति छ, जलसँग शक्ति छ, अग्निसँग शक्ति छ, जलसँग शक्ति छ, आकाश, चन्द्र र सूर्यसँग शक्ति छ। यो जीवन अनुभव गरिएको विषय हो र तपाईँ सबैले यो अनुभव गर्न सक्नुहुनेछ। एउटा मागन्तेको जीवन थियो र ती देवी आमाहरूले मलाई देखेर बरबर्ती रोए। आखिर तिनीहरू किन रोए भनेर मैले विचार गरेँ र प्रश्नहरू राखेँ। उनीहरू त्यसै कारणले रोएका रहेछन् कि माताको ममता, माया, त्यो जीवन सम्मानलाई सम्झेर रहेका रहेछन्। मैले उनीहरूको भाषा बुझेँ र मैले त्यही भाषा बुझेकाले नै मैले परदेशीका जीवनहरूलाई विश्राम दिँदै आफ्नो जन्मभूमितर्फ फर्केँ र काली गण्डकीको काख हुँदै बुढी गण्डकी र त्रिशुलीको सङ्गमसम्म आइपुगेँ। आज त्यही बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जसलाई गौरी शङ्कर सङ्गम नामको तीर्थको रूपमा परिचय गराइरहेको छु, त्यहीँबाट नै यो आवाजहरू तपाईहरूलाई पठाइरहेको छु। तपाईँले ईश्वरको अनुभव गर्नु छ भने तपाईँ आफ्नो चेतन सत्ताको विषयमा, प्राण सत्ताको विषयमा, जड र चेतनको प्रकृतिको सम्बन्धमा माता तत्त्वको गर्भमा आफ्नो जीवन नामको पुस्तक सिर्जनाको विषयमा अवश्य स्वाध्याय गर्नुहोला भन्दै म समस्त विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो दयालु पनि छन् र मानव सभ्यताको खोजमा उनीहरूका विचारहरू छन् र उनीहरूले म जस्तोलाई पनि दया र मायाले सम्मान दिँदैछन् भने मैले उनीहरूलाई उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर यी आवाजहरू यतै राख्छु। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।